म चाहिँ बिहान बिहान पसल गएर सब्जीहरू लिएर आएको। सब्जी काट्दैछु। अहिले बल्ल 6 बजेछ साथीहरू। यस्तो छ हालत बिहान बिहान। पनि बिहान हाँसिदिन्छ, ओइली छर्ने शीत पनि हाँसिदिन्छ। वचन मिठो म चाहिँ अब बाबुलाई जाउलीमा पनि पकाइदिनु लाग्यो। चाहिँ सिमी, भिन्डी, मटर कोसा, आलु, टमाटर, काउली, यो चाहिँ साग, यो चाहिँ चम्सुरको साग, अलिकति रायोको साग पनि छ यहाँ तल छ, प्याज, लसुन, यो अदुवा अलिकति यो धेरै हुन्छ, यसलाई थोरै काटेर टाढा।
बिना दिने खायो कि खाएन त हिजो?
यतिकै खाएन, अघि नै उठेको थियो, हामी पसल गएर आएर आधी घन्टा बेसी भइसक्यो त्यो उठेको।
खाएन।
यहाँ छिट्टो छिटो बनाइदिनु पऱ्यो भनेको। त्यो पनि बिहान हाँसिदिन्छ।
के गर्नुभएको?
लसुन पिसेको
सक्छौ?
सक्छ। पिट्नु पिट्नु।
म चाहिँ साथीहरू हस्पिटल जान लागेको। आज चाहिँ मेरो चेकअप गराउनु पर्ने छ। अब हेरौँ के हुन्छ हैन, रिपोर्ट कस्तो आउँछ के हुन्छ, अनि बल्ल अनि भन्छु है मेरो चाहिँ के प्रब्लम भएर गएको भनेर। किनभने अहिलेसम्म मलाई थाहा नै छैन कि मेरो एक्ज्याक्टली प्रब्लम चाहिँ के हो भनेर। अनि त्यही हो, म चाहिँ अब जचाउन जान लागेको। देखिहाल्नु भयो नि साथीहरू, मेरो चाहिँ यहाँनिर त्यस्तो त्यो पिम्पल्सको जस्तो डल्लो छ क्या। अनि त्यो आएको चाहिँ भयो लगभग यहाँ 9-10 वर्षै जति भयो होला, 9 वर्ष त भयो होला होइन। अनि त्योभन्दा बेसी नै हुनसक्छ, थोरै चाहिँ भएको छैन, बेसी नै भएछ। अनि यो चाहिँ कस्तो हो भने मलाई यसले केही प्रब्लम त केही दिएको छैन, न दुख्छ न चिलाउँछ न पोल्छ, केही नै दिँदैन। अनि जस्ट फेरि यसरी अब के हो के हो होइन, अनि यस्तो अलिकति निचर्यो भने पनि त्यो पिम्पल्स निचर्दाखेरि निक्लिन्छ नि सेतो सेतो, त्यो कालो कालो, त्यस्तो चाहिँ निस्किन्छ। अनि त्यो चाहिँ अनि एकदम गनाए जस्तो चाहिँ हुन्छ होइन। अनि त्यही हो, मलाई त्यस्तो दुख्ने त्यो पिर्ने चाहिँ त्यस्तो केही पनि भएको छैन, दुखाइहरू पोल्ने दुख्ने त्यस्तो केही भएको छैन। र पनि एक्ज्याक्टली के चाहिँ हो, किन चाहिँ आएको रहेछ भनेर चाहिँ जचाउनको लागि चाहिँ जानु लागेको है। मलाई फेरि हतपत हस्पिटल जान मन लाग्दैन। अनि मेरो बुढोले चाहिँ अनि जाऊ एकचोटि जचाएर आऊ, ठिकै छ, अब राम्रै रहेछ, केही त्यस्तो डर लाग्ने रहेनछ भने पनि आफूलाई ढुक्क हुन्छ जस्तो चाहिँ कुरा गर्नुभयो। अनि ठिकै हो, एकचोटि जचाइ हेरौँ होइन, अनि यस्तो केही प्रब्लम हो कि होइन भनेर थाहा पनि हुन्छ, अनि ढुक्क भइन्छ भन्ने हिसाबले चाहिँ म आज जान लागेको। त्यही हो साथीहरू, यस्तै छ। जान चाहिँ पहिल्यैदेखि जाउ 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 भन्थेँ, अनि म चाहिँ खालि इग्नोर गर्थेँ कि, किनभने मलाई हतपत्त यो हस्पिटलहरू यताउतिहरू गर्न मन लाग्दैन। अनि यो सिम्पल, यो पनि नर्मल पिम्पल्सकै प्रजाति होला भनेर चाहिँ म ढुक्क भएर बसेको थिएँ। तर अब बुढो चाहिँ अलिक डराउनु भएको छ क्या, यस्तो डल्लोहरू, मासुको डल्लोहरू अब कुनै कुनै केसमा सिम्पलै हुन्छ, कुनै कुनै केसमा अब डर लाग्ने हुनसक्छ, कुनै ठुलो रोगहरूको सङ्केत पनि दिएको हुनसक्छ भनेर चाहिँ अलिकति डराउनु भएको छ। सो मनको शान्ति गर्नको लागि चाहिँ म जाँदैछु। कस्तो कपाल चलाउने बानी हो क्या, यस्तो छ है। मेरो कपाल नि यति लामो भएको छ, काट्न मन लाग्छ, फेरि काटेर ठुटे भएपछि फेरि लामो लामो कपाल भएको भिडियोहरू हेरेँ भने कस्तो माया लाग्छ कपालको। यस्तो छ साथीहरू, म चाहिँ रेडी भएको, अब अलिकति भात खान्छु अनि जान्छु। लु है, म चाहिँ निस्केको। कस्तो घाम लागेको आमा। कति ठुलो बिल्डिङ हो नि, पार्किङ। ब्लड निकालेर ब्लड दान गरेर आएको, अनि लास्टमा चाहिँ खै आउँदैन त हाम्रो त, खै बिर्सियो र क्या।
अनि साथीहरू, अहिले चाहिँ हामी हस्पिटलको क्यान्टिनमा छौँ, खाजा खानुको लागि आइपुगेको।
मैले चाहिँ ब्लड टेस्टको लागि ब्लड दिएर आएँ। अनि भिडियो एक्सरेको लागि चाहिँ धेरै लाइनमा बस्नुपर्ने थियो अनि मेरो पालो पनि अलिक पछि नै भएको कारणले चाहिँ खाजा खानको लागि आएको। पेटको एक्सरे, भिडियो एक्सरे बाहेक अरूको भिडियो एक्सरे गर्नको लागि चाहिँ हामीले यसरी नखाइकन भोकै चाहिँ बस्नु पर्दैन अरे, अनि खान मिल्छ भन्नुभयो। सो हामी चाहिँ यहाँ खाजा खाने अनि त्यसपछि फेरि अनि हामी भिडियो एक्सरेमा पालो कुर्न जान्छौँ।
पालो त आउनु लागेको लाज लागेर होला नि, छेउछाउको भात खाने मान्छे देखेर। 61। मेरो चाहिँ यहाँ छ 62। पालो आउनु। ल साथीहरू, मेरो रिपोर्ट चाहिँ यस्तो आयो हैन। अनि यो चाहिँ एक प्रकारको सिस्ट रहेछ कि यो चाहिँ। साथीहरू, मेरो रिपोर्टमा चाहिँ त्यस्तो डरलाग्दो खतरनाक केही पनि आएन हैन। अनि जस त्यो चाहिँ एक प्रकारको सिस्ट भन्ने चाहिँ रहेछ। अनि अब हामीलाई चाहिँ डर लागेको थियो कि किनभने मैले थाहा पाए अनुसार, मैले नोटिस गरे अनुसार चाहिँ यो मलाई भएको चाहिँ 9 वर्ष जति नै भयो हैन, जबबाट मैले चाहिँ नोटिस गरेँ मेरो यहाँ केही छ भनेपछि। अनि जस 9 वर्षभन्दा कम त भएको छैन, बरु ज्यादा भयो होला। अनि हामीलाई यो बच्चाले सुहायो भनेर ब्रेक गरेँ। अनि खासमा चाहिँ हामीलाई चाहिँ अब यो कुनै अलिकति डरलाग्दो रोगहरूको चाहिँ लक्षण हो कि भनेर चाहिँ डर लागेको थियो। त्यही भएर पनि हामीले चाहिँ चेकअप गरायौँ। अनि जस त्यस्तो नेगेटिभ त्यस्तो डर लाग्ने चाहिँ रिलेटेड चाहिँ होइन रहेछ भनेपछि चाहिँ अनि हामी एक किसिमले ढुक्क पनि भयौँ। अनि डक्टरले चाहिँ खासमा मलाई चाहिँ के भन्नुभएछ भने यसलाई चाहिँ अब जुन त्यो डल्लो मासुको पोका जस्तो छ त्यो थैली जस्तो हुन्छ अरे भित्र, अनि त्यसलाई चाहिँ रिमुभ गर्ने भनेको माइनर अपरेसन गरेर चिरेर फाल्नै पर्छ जस्तो चाहिँ हामीलाई सल्लाह दिनुभएको थियो। अनि आज 10 बजे पनि बोलाउनु भएको थियो साथीहरू होइन। अनि आज आउनु, हिजो भन्नुभएको थियो कि अब भोलि आउनुहोस् 10 बजे, अनि त्यसपछि हामीले माइनर अपरेसन गर्छौँ। अनि यो चाहिँ अनि फाल्नुपर्छ, यसको उपायहरू छैन। मैले चाहिँ अब दबाई खाएर हुन्छ कि अथवा कतिपय केसमा चाहिँ त्यो इन्जेक्सन हालेर निकाल्छ नि त त्यो भित्रको लिक्विडहरू, त्यसरी फाल्न मिल्छ कि भनेर नि सोधेको थिएँ। अनि उहाँहरूले चाहिँ त्यसरी मिल्दैन, यसको उपाय भनेको चाहिँ त्यही चिरेर त्यो भित्रबाट रिमुभ गर्नुपर्छ भन्नुभएको थियो होइन साथीहरू। अनि म चाहिँ अनि कस्तो दोमन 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 भइरहेको थिएँ कि जाने कि नजाने, जाने कि नजाने भएको थियो। किनभने मलाई यसले अहिलेसम्म केही नै असर चाहिँ गरेको छैन कि अब यस्तो दुख्ने पोल्ने त्यस्तोहरू केही नै भएको थिएन। अनि मैले चाहिँ अब जस आफूमा भएको डर पनि हट्यो नि त। अब अहिले त चेकअप भयो, सबै रिपोर्टहरूमा अब जस त्यस्तो कुनै डरलाग्दो रोगहरू होइन भन्ने प्रुफ भयो। अनि झन् ढुक्क भयो नि त म। अनि अब यत्तिका 9 वर्षसम्म त मलाई यसले दुख्ने पिरोल्ने भएको छैन। अनि अब ठिकै छ, अब अहिले चाहिँ नगरिहालौँ, किनभने अब बाबु पनि सानै छ, अहिले चाहिँ केही पनि नगरिहालौँ, चिरफार नगरौँ, रहेको रहिरहोस्। अब भविष्यमा गएर कुनै बेला अब यसले मलाई दुःख दियो होइन, अब त्यस्तै अब दुख्ने पोल्ने पाक्ने समस्याहरू भयो भने अनि बल्ल अनि त्यो बेला चाहिँ अब फालौँला भनेर चाहिँ सोचेछु। अब किनभने अहिले मलाई त्यसले त्यस्तो भगवान्को कानमा नपरोस्, अहिले मलाई त्यसले मलाई केही पनि फिजिकली दुःख चाहिँ दिएको छैन कि, त्यही भएर अब यत्तिका 9 वर्षसम्म त रह्यो, केही त्यस्तो छैन भने ठिकै छ, अब किन हतार हतार गर्नु जस्तो चाहिँ भयो कि मलाई। अब म यो कुरामा गलत पनि हुन सक्छु होइन, यो चाहिँ अब मेरो आफ्नो सेल्फ डिसिजन हो। अनि त्यही हो साथीहरू। सो मैले चाहिँ अहिले तत्काल नगर्ने निर्णय गरेँ। अब हेरौँ अब यो निर्णयले अब मलाई कतिको असर गर्छ अथवा गर्दैन है।
हो साथीहरू, कुराकानी भनेको चाहिँ। अनि त्यही हो, अब आजको भिडियो अलिकति लामो पनि भयो होला हिजोदेखिको आजसम्मको। मैले चाहिँ अनि हिजो इन्डिङ चाहिँ गर्न पाएको थिएन, किनभने हिजो हामी फर्किँदाखेरि एकदम लेट भइसकेको थियो। रिपोर्टहरू कलेक्ट गर्दा, डक्टरलाई बुझाउँदा, सरसल्लाह गर्दा एकदम लेट भइसकेको थियो। सो मैले चाहिँ हिजो इन्डिङ गर्न पाएको थिएन। सो आज अहिले चाहिँ बिहानको समय हो। अनि त्यही हो साथीहरू, म चाहिँ अब आजको भिडियो चाहिँ यहाँ इन्ड गर्न जाँदैछु। हजुरहरू सबैजनाले मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद है। अनि यदि हजुरहरूको पनि यस्तो केहीहरू समस्याहरू छ भने एकचोटि डक्टरसँग चाहिँ कन्सल्ट चाहिँ गर्नु है साथीहरू। अब किनभने यस्तो रिलेटेड चाहिँ एकदम ठुलो ठुलो रोगहरूसँग रिलेटेड पनि हुनसक्छ कुनै कुनै। अनि जुन अब मेरो केसमा भएन, अब हजुरहरूकोमा नि हुँदैन भन्ने चाहिँ हुन्न। आफूले आफ्नो के अरे चेकअप चाहिँ गराउनुहोस्, अनि रिपोर्टहरू कस्तो आउँछ अनि बल्ल ढुक्क चाहिँ हुनुहोस्। मैले जसरी मलाई नि एकदम डर चाहिँ भइरहेको थियो क्या, केही ठुलै रोगको लक्षण पो हो कि जस्तो पनि भइरहेको थियो, तर भगवान्को कृपाले त्यो चाहिँ होइन रहेछ। अनि ठिकै छ, अब यस्तै छ है। अब भविष्यमा यसले कुनै समस्या उत्पन्न गरायो भने बल्ल यसलाई हल गर्नतिर चाहिँ लाग्छु होइन। अब अहिले चाहिँ अब खासै मलाई त्यसले समस्या नदिएको कारणले चाहिँ मैले नगर्ने नै निर्णय गरेँ। अनि त्यही हो, यस्तै छ है, हेर्दै गर्नु होला। नमरे बाँचे कालोले साँचे म फेरि पनि यस्तो भिडियोहरू चाहिँ बनाइराख्नेछु है, एकदम बोरिङ बोरिङ भिडियोहरू हेर्दै गर्नु होला। Keep watching, bye bye.